जीवनको लक्ष्य के हो, उद्देश्य के हो, सबैभन्दा पहिला यो जान्न जरुरी छ। हामी के खोजिरहेका छौँ, हामी के पाउन चाहन्छौँ, आफूले खोजेको के हो त्यो कुरामा स्पष्टता चाहिन्छ, प्रष्ट हुनुपर्छ। म कुनै बाटो हिँड्दैछु भने मेरो लक्ष्य के हो थाहा हुनु पर्यो नि, म पुग्ने कहाँ हो अनि न बाटो हिँड्ने हो। बिना लक्ष्य, बिना गन्तव्यको मार्ग केही अर्थ रहँदैन। पहिला त गन्तव्य थाहा हुनु पर्यो, म जाने ठाउँ थाहा हुनु पर्यो, अनि बाटो खोज्ने हो। बाटो दोस्रो कुरा हो, पहिलो कुरा हो गन्तव्य। कसरी हिँड्ने, के गर्ने, यी तपसिलका कुरा। सबभन्दा पहिला कहाँ जाने त्यो थाहा पाउनुपर्छ। हाम्रो जीवनको गन्तव्य के हो, हामीले खोजेको के हो, त्यो थाहा पायो भने मार्ग सजिलो हुन्छ। यसलाई नै हामी फेरि कोट्याउने प्रयास गरौँ। हाम्रो बिहानदेखि बेलुकासम्मको दौडधुप छ, हामी काम गरिरहेका छौँ, के पाउन गरिरहेका छौँ? खान, लाउन, परिवार पाल्न, सम्पत्ति जम्मा गर्न अनि मर्न, यति मात्रै हो त। हाम्रो जीवनको लक्ष्य यति मात्रै हो। कुनै विराट लक्ष्य हुन सक्छ भनेर जान्ने व्यक्तिहरू भन्दछन्, तर त्यस्तो विराट लक्ष्य होइन। लक्ष्य विराट पनि हो र सामान्य पनि हो। हामी सबैको एउटै लक्ष्य हो, त्यो हो सुख। हामी सबै सुख पाउन चाहन्छौँ। यो जगतमा दुःख पाउन काम गर्ने कोही पनि छैन। अहिले दुःख भए पनि एकछिन पछिको सुखको लागि मानिसले काम गर्छ। एकछिन पछि पाउने सुखको लागि अहिले जस्तो कष्ट दुःख सहनु परे पनि मानिस सहन तयार हुन्छ भोलिको सुखको लागि। तर भोलिको दुःखको लागि अहिले दुःख गर्ने मानिस चाहिँ पाउन बिरलै छ, त्यस्तो व्यक्ति पाइन्न। दुःख कमाउनको लागि कुनै व्यक्ति प्रयास गर्दैन। हरेक व्यक्तिको अन्तिम गन्तव्य सुख हो, अन्तिम लक्ष्य सुख हो। जे सुकै काम गरोस्, अन्तिम लक्ष्य सुख हो। सुख पाउनलाई नै मानिसले सारा प्रयासहरू गरेका छ, चाहे पढाइ लेखाइ होस्, मान प्रतिष्ठा होस्, सम्पत्ति होस्, परिवार होस्, के को लागि? सुख पाउनको लागि, सुखी हुनको लागि। गन्तव्य त सुख हो। पहिलो कुरा यसमा स्पष्ट हुनु पर्यो। आफ्नो लक्ष्यमा स्पष्ट नभइकन बाटो हिँड्न थाल्यो भने बाटो बिराइन्छ, पथभ्रष्ट भइन्छ। त्यसकारण पहिला मेरो अन्तिम गन्तव्य सुख हो, म सुखै पाउनको लागि हरेक कर्म गरिरहेको छु भन्ने कुराको ज्ञान सतत बनिरहनुपर्छ। त्यो बोध भइरहनुपर्छ कि मैले जे पनि गर्छु सुखको लागि गरेको छु। सत्य यही नै हो। धर्म गरे पनि सुखकै लागि गरे हो, कर्म गरे पनि सुखकै लागि गरे हो, चाहे जेसुकै गरौँ, जुनसुकै प्रकारको कर्म, सम्पत्ति कमाउने कर्म, धर्म गर्ने कर्म, त्योसँग सरोकार भएन, तर खोजेको चाहिँ सुखै हो। अहिले धर्म गऱ्यो भने स्वर्गमा सुख पाइएला, वैकुण्ठ जान पाइएला, त्यहाँ सुख पाइएला, भगवान्ले मलाई हेर्लान् सुख पाइएला। भगवान पनि किन चाहिएको भने भगवान प्राप्त भयो भने सुख पाइन्छ कि भनेर चाहिएको। भगवान पाएर पनि दुःख पाइन्छ भने भगवान के काम? कसैलाई भगवानको रुचि हुँदैन थियो। सुख पाइन्छ भनेर सुख पाउने आशमा मात्रै भगवान पनि महत्त्वपूर्ण भएको हो। त्यसकारण व्यक्तिलाई भगवान चाहिएको छैन, व्यक्तिलाई सम्पत्ति चाहिए पनि होइन, सम्बन्ध चाहिए पनि होइन, व्यक्तिलाई चाहिएको सुख हो। त्यो सुख पाउने सबै साधनहरू हुन्।
यसमा हामी स्पष्ट हुन सक्यौँ भने आफ्नो लक्ष्य मेरो सुख हो भन्ने कुरा भित्र गढ्यो भने अब हाम्रो मार्ग, सुख पाउने मार्ग अत्यन्तै सहज हुन्छ, सजिलो हुन्छ। अब हामी दुःख पाउने बाटोमा हिँड्दैनौँ, अब सुख पाउने बाटोमा हिँड्छौँ। मैले खोजेको सुख हो भने चुरोट बिडी खाएर सुख पाइन्छ? मदिरा सेवन गरेर सुख पाइन्छ? यसले त स्वास्थ्य बिगार्छ, दुःखतिर लैजान्छ। जबकि मेरो गन्तव्य सुख हो भने त्यसमा कुनै व्यक्ति स्पष्ट छ भने अब दुःख पाउने काम कसरी गर्न सक्छ? लक्ष्य नबुझेर मानिस दुःख पाइरहेको छ। लक्ष्य बुझेपछि व्यक्तिले त्यो दीर्घकालीन सुख खोज्छ, अल्पकालीन होइन। अहिले एकैछिन सुखको अनुभव गरेर के गर्नु, फेरि त दुःखमा लैजान्छ। एउटा कसैले चुरोट खायो, खाँदा खाँदै एकैछिन सन्तुष्टिको अनुभव गर्यो होला, तर यसले त दुःखको दलदलमा लैजान्छ। जसले बुझ्यो कि मेरो लक्ष्य सुख हो, त्यसले दुःख पाउने बाटोमा कुनै पनि हालतमा पाइला चाल्दैन। लक्ष्य बुझेपछि त्यो गलत काम गर्दै गर्दैन। चोरी गर्नु, ठगी गर्नु, ढाँट्नु, चोर्नु, कसैलाई लुट्नु, यसले के सुख दिन्छ? त्यहाँबाट सुख प्राप्त हुन्छ? हुँदैन। कालान्तरमा दुःखमा जानै छ। त्यसकारणले सुखको बाटोमा हिँड्ने व्यक्ति दुःख पाउनेतिर कहिल्यै अग्रसर हुँदैन, दुःखको बाटोमा जाँदैन। मात्रै संसारमा बाटो दुईटा छ, एउटा बाटो सुखतिर जानेछ, अर्को दुःखतिर जानेछ। जसले बुझ्यो कि सुख मेरो गन्तव्य हो, उसले दुःख पाउने कुरा गर्दैन। कसैलाई गाली गर्नु, झगडा गर्नु, अनि नराम्रो बोली बोल्नु, कुनै प्रकारको लोभ गर्नु, बढी लोभ, अति लोभ, कसैप्रति डाहा गर्नु, ईर्ष्या गर्नु, के यसले सुख दिन्छ? दिँदैन। सुख नदिने भएपछि यो बाटो मेरो होइन, मेरो बाटो त सुख पाउने बाटो हो। त्यसकारण यो कुबाटो हो, यो गलत बाटो हो, यो त पथभ्रष्ट हुनु हो। त्यसकारण म यो बाटोमा जान्न। मूल कुरा व्यक्ति लक्ष्यमा स्पष्ट छैन, त्यसकारणले समस्या छ। लक्ष्य स्पष्ट हुने बित्तिकै गलत मार्ग समाउँदैन व्यक्ति। मलाई काठमाडौँबाट खासा जानु छ भने म मुगलिनको बाटो त लाग्दिनँ, म नारायणघाटतिर जान्न, किनभने मेरो लक्ष्य उता छ नि त। लक्ष्यले व्यक्तिलाई पथभ्रष्ट हुन दिँदैन। लक्ष्यमा स्पष्ट हुने। जीवनको खोज सुख हो भने सुख कहाँ छ? ध्यानमा छ, योगमा छ, प्राणायाममा छ। किन छ? योग प्राणायाम गर्यो भने शरीर स्वस्थ हुन्छ र जहाँ शरीर स्वस्थ हुन्छ त्यहाँ सुख हुन्छ। शरीर अस्वस्थ भयो भने दुःख हुन्छ। त्यसकारण सुखमा हिँड्ने, सुखको खोजी गर्ने व्यक्ति के गर्छ? शरीरलाई स्वस्थ राख्छ, योग गर्छ, प्राणायाम गर्छ, ध्यान गर्छ। सुखमा जो व्यक्ति अगाडि बढ्न चाहन्छ गलत खानेकुरा खाँदैन, गलत खानेकुरा खाएर पेट बिगार्दैन, पेट बिग्रियो भने दुःख हुन्छ, पेट राम्रो भयो भने सुख हुन्छ। दुःखको बाटो ऊ हिँड्दैन। उसले बुझ्यो कि मेरो मूल मार्ग सुख हो, ऊ दुःखको बाटो हिँड्दैन। बिहान सबेरै उठ्यो भने शरीरमा फुर्ती आउँछ, उत्साह उमङ्ग आउँछ। ढिलासम्म सुत्यो भने शरीर भारी हुन्छ, त्यो व्यक्ति ढिलासम्म सुत्नै सक्दैन अब, किनभने उसको बाटो के हो उसलाई थाहा छ नि, मेरो बाटो सुखको बाटो। सुखको बाटो हिँड्ने व्यक्ति, सुखको लक्ष्य राखेर हिँड्ने व्यक्ति दुःख पाउने बाटो किन हिँड्छ र? हिँड्दैन। त्यसैमा ऊ अनुसन्धान गर्न थाल्छ, के के गर्दा सुख पाइन्छ, के के गर्दा दुःख पाइन्छ हेर्न सुरु गर्छ। अब हुन त एउटा क्षणिक सुख पनि छ। जस्तो कुनै व्यक्ति भट्टीमा जान्छ मदिरा पिउनलाई, ऊ पनि सुखैको आशमा गएको हो। त्यहाँ गएर एक गिलास खाना पायो भने कस्तो सुख होला, मजा आउला। तर त्यो अत्यन्तै क्षणिक, खाँदा खाँदै पनि उसलाई के थाहा छ भने यसले मेरो स्वास्थ्य बिगार्छ, यसले धन पनि नाश गर्छ, मेरो इज्जत पनि नाश गर्छ, प्रतिष्ठा पनि जान्छ, मेरो स्वास्थ्य पनि जान्छ, हरेक हिसाबले यसले मलाई दुःखको दलदलमा लैजान्छ। उसलाई थाहा छ। थाहा हुँदा हुँदै पनि त्यो बत्तीको पुतली भन्छन् नि, बत्तीको एकैछिन उज्यालो देखेर त्यो उज्यालोको लोभमा बत्तीमा गएर पुतली डढेर मर्छ। हो त्यस्तै हो, त्यो त बत्तीको पुतली जस्तो। थाहा हुँदा हुँदै पनि मानिस दुःखमा गइरहेको छ। सुरुको सुख त खोज्या त उही हो। भट्टीमा जाँदा पनि सुखै खोज्या हो, भट्टी जाने मान्छेले पनि, मन्दिर जाने व्यक्तिले पनि सुखै खोज्या हो। तर भट्टी जाने व्यक्ति पछि पछुताउनु पर्छ, कस्तो गल्ती गरेँ मैले भनेर रुन्छ पछि। तर मन्दिर जाने व्यक्ति मन्दिर गएको कारणले कहिल्यै पछुताउनु पर्दैन, कहिल्यै उसले दुःखको अनुभव गर्दैन। यो विवेक लक्ष्यले दिन्छ। लक्ष्यमा जब व्यक्ति स्पष्ट हुन्छ, त्यो विवेक, त्यो बुद्धिमत्ता, त्यो ज्ञान आफै जागृत हुन्छ। किनभने ज्ञान पहिल्यै तयार हुँदैन, गर्दै गएपछि ज्ञान आउने हो। जब म सुखको बाटोमा हिँड्छु भनेर हिँड्न थालेँ, अब सुखको बाटोलाई कसरी फराकिलो बनाउने, यो ज्ञान आफै भित्रबाट आउँछ। त्यसकारण सबैभन्दा पहिला हामी सबैको सामूहिक लक्ष्य सुख हो। म पनि सुख चाहन्छु, ऊ पनि सुख चाहन्छ। त्यसकारण आफू पनि सुख लिउँ, अरूलाई पनि सुख दिउँ। यो भावना जसमा बन्यो त्यो व्यक्तिले मूल मार्ग समात्यो। तर लक्ष्यमा स्पष्ट हुन अत्यावश्यक छ।